पोखरा महानगरपालिकामा भर्ना भएका करारका कर्मचारीलाई हटाउने सन्दर्भमा पोखरा महानगरमा लामो समयदेखि उत्पन्न विवादले 16औं नगरसभा प्रभावित बनेको छ। राजनीतिक स्वार्थका कारण एमाले र काँग्रेस विभाजित हुँदा एउटाले नगरसभा बहिष्कार गर्ने र अर्कोले मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा ताला लगाएर बहुमत हुँदाहुँदै के कारणले स्थगित गरियो भनेर काँग्रेसका जनप्रतिनिधिले प्रश्न गर्दा गर्दै मेयर आचार्य बाहिरिनु भएको छ। एमालेको बहिष्कारका नाममा सभा नै स्थगित गरेको भन्दै मेयर आचार्यसँग काँग्रेस जनप्रतिनिधि रुष्ट बने। नगर सभाबाट सिधै महानगर पुगेर काँग्रेसले मेयर आचार्यसँग उपमेयर मन्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको कार्यकक्षमा ताला नै लगायो। महालेखा परीक्षकको प्रतिवेदनले पोखरा महानगरले प्रत्येक वर्ष करारमा कर्मचारी राख्ने र आन्तरिक स्रोतबाट तलब खुवाउने भत्ता दिने काम गरिएको बेरुजु देखाउँदै आएको छ। 2048 सालपछिका मेयरले करारमा राखेका कर्मचारी आन्तरिक परीक्षाका नाममा स्थायी हुने र महानगरमा उनैले रचगच गर्ने गरेको आरोप थियो। संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M गरेर दरबन्दी अनुसार स्थायी कर्मचारी राख्ने प्रक्रिया नबढाउने तर करारका कर्मचारी थप्दै जाँदा अनियमितता बढेको भन्दै काँग्रेसले विरोध गर्दै आएको छ।
अहिले विकास निर्माण गर्नुपर्ने बेलामा विकासका कामहरू गर्नुपर्ने वडा वडा सम्पूर्ण कामहरू ठप्प भएका छन्, काम हुन सकेको छैन। केही समय अगाडि 2 महिना एमालेका साथीहरूले आन्दोलन गरेर नगरसभालाई ठप्प बनाउनु भयो, त्यसले गर्दा पनि हाम्रो विकास निर्माण धेरै अवरोध पुगेको छ। र आज हामीले यो जुन यो चाहिँ विशेष गरी यसलाई विधि र विधि बसाल्नका निम्ति महानगरलाई सुशासन कायम गर्नका निम्ति महानगरका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीयको चाहिँ हामीले चाहिँ कार्यकक्षमा तालाबन्दी गरेका छौँ।
अघिल्ला मेयर मानबहादुर जीसीकै पालामा संगठन तथा व्यवस्थापन सर्वेक्षण भए पनि यसबारे कुनै निष्कर्ष निकाल्न सकिएको थिएन। महानगरको 25औं कार्यपालिका बैठकले करारमा रहेका कर्मचारीको 6 महिना म्याद थप्ने निर्णय गर्दै लोकसेवाबाट सिफारिस भएर आएपछि करारमा रहेका सेवा अवधिका आधारमा हटाउँदै जाने व्यवस्था मिलाउने निर्णय गरेको थियो, तर उक्त निर्णय कार्यान्वयन हुन भने सकेको थिएन। नेपाली काँग्रेसले भने करार कर्मचारी हटाउँदै जानुपर्ने अडान लिएको थियो र एमालेको बहिष्कारका बावजुद कार्तिक 15 गते बसेको 36औं कार्यपालिका बैठकले 35 जना करारका कर्मचारी हटाउने र बाँकीको हकमा पुस मसान्तसम्म म्याद थप्ने निर्णय गरेको थियो। विशेष नगरसभाका लागि मङ्सिर 13 गते मेयर, उपमेयर, काँग्रेस र एमालेका जनप्रतिनिधिबीच 9 बुँदे सहमति गरिएको थियो। अघिल्लो सहमति विशेष नगरसभाको निर्णय कार्यान्वयन नभएको, आफ्ना कर्मचारी जोगाउने र अरूलाई फाल्ने काम गरिएको भन्दै एमाले नगरसभा नै बहिष्कार गरेको हो।
विशेष नगरसभामा विशेष नगरसभाले गरेका निर्णयहरू त्यो कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर त्यहाँको समग्र सुशासनदेखि लिएर धेरै विषयमा प्रशासनिक भवन निर्माणदेखि लिएर तपाईँको सभागृह निर्माणदेखि लिएर धेरै विषयमा चाहिँ तपाईँको त्यहाँ निर्णय भएको थियो र काजमा रहेका आएका कर्मचारी साथीहरूलाई चाहिँ आफ्ना कार्यक्षेत्रमा फिर्ता गराउने सन्दर्भमा निर्णय भएको थियो। ती निर्णयहरू कार्यान्वयन किन भएनन् भन्ने विषयमा चाहिँ हामीहरूलाई चाहिँ हामी विश्वस्त हुन सकेनौँ, नेकपा एमाले विश्वस्त हुन सकेन। त्यस कारणले हिजोको नगरसभा चाहिँ अवरुद्ध भएको।
मेयरै पछि करारमा कर्मचारी नियुक्ति गर्ने र उनीहरूलाई राजनीतिक संरक्षण गर्दै स्वार्थ पूर्तिका निम्ति समेत प्रयोग गर्ने प्रवृत्ति पोखरा महानगरमा छ। अहिले पोखरा महानगरमा 104 जना कर्मचारी काजमा छन्। त्यसकै हाराहारीमा करार कर्मचारी रहेका छन्। पोखरा महानगरको कार्यपालिकामा काँग्रेसको बहुमत छ भने नगरसभामा एमालेको बहुमत छ। नगरसभामा एमालेबाट 86 जनप्रतिनिधि छन् भने नेपाली काँग्रेसका 81 जनप्रतिनिधि छन्। सागरराज तिमिल्सिना, पोखरा।